नमस्कार। नेपाली चलचित्र घरको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र घरलाई अर्पण थापाले निर्देशन गरेका हुन्। नेपाली फिल्मका भर्सटाइल अभिनेता हुन् अर्पण थापा। जुनसुकै भूमिकामा आफूलाई उभ्याउन सिपालु उनले 3 दर्जन बढी फिल्ममा अभिनय गरिसकेका छन्। उनी अभिनीत पछिल्लो फिल्म ए मेरो हजुर 3 हो। पहिलो र दोस्रो फिल्मले व्यापार गतिलो नगरेपछि तेस्रो फिल्म भने उनले ट्र्याक परिवर्तन गरेर हरर जनरा रोजे, फिल्म सुनकेसरी। तर तेस्रो फिल्मले पनि हलमा हावा खायो। असफल फिल्म दिने निर्देशकको रूपमा ह्याट्रिक गरेका अर्पणले फेरि हरर जनराकै फिल्म लिएर आएका छन्। उनी निर्देशित चौथो फिल्म घर यही शुक्रबारबाट प्रदर्शन हुँदैछ, अर्थात् भोलिबाट प्रदर्शन हुँदैछ। हलिउड र बलिउडमा सफल मानिएका हरर जनरा नेपालमा असफल मानिन्छ। सम्भवतः हरर जनरामा बनेका कुनै नेपाली फिल्मले बक्स अफिसमा राम्रो व्यापार र दर्शकलाई सन्तुष्ट बनाउन सकेका छैनन्। अर्पण निर्देशित हरर फिल्म सुनकेसरी यसको गतिलो उदाहरण हो। यो फिल्मबाट उनले हरर फिल्म रुचाउने दर्शक भड्काएको आरोप समेत लागेको छ, किनकि फिल्मले दर्शक तर्साएन, हँसायो। फिल्म घरमा अर्पण स्वयंको अभिनय छ, कथा पनि उनी आफैले लेखेका हुन्। उनको अपोजिटमा अभिनेत्री द सुरक्षा पन्थ र बेनिसा हमाल छन्। नेपाली हरर फिल्मले दर्शकलाई तर्साउन नसकिरहेको अवस्थामा घरमाथि निकै ठुलो अपेक्षा गरिएको छ। अर्पण दर्शकको अपेक्षा निराशमा परिणत नहुने दावी गर्छन्। चलचित्र घरले काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा ठिकठाक सोच पाएको छ। त्यस्तै यता एफक्युबमा चलचित्र घरले 2 सोच पाएको छ र यता बिग मुभिजमा चलचित्र घरले 3 सोच पाएको छ। मौसमले साथ दिएमा चलचित्र घरले भोलि ठिकठाक व्यापार गर्ने देखिन्छ। चलचित्र घरले भोलि बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने नेपालबाट लगभग 20 देखि 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू भोलि चलचित्र घर हेर्न जानुहुन्छ कि जानुहुन्न र तपाईँहरूलाई यस फिल्मको कतिको प्रतीक्षा थियो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब हेरेर साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।